हो, हामीले पहिला सँगै जब गर्थ्यो, अनि त्यहीबाट कनेक्ट भएर अनि उसले चाहिँ मलाई अस्ति भेट भएको बेला भनेको थियो कि मेरो गाउँको यस्तो यस्तो छ कन्डिसन भनेर।
कलेजमा पढ्नुहुने हो? हो हजुर, हो
सो मैले अब आफैले पनि पर्सनली फ्यामिलीलाई पनि सबैलाई साथीहरूलाई पनि भनेको छु, आज जति सक्छु त्यति म हजुरलाई हेल्प गर्छु, त्योदेखि बढी पनि अरूले गर्नुहुन्छ भने चाहिँ म फेरि आउँछु हजुरलाई भेट्न।
हो
त्यही नै हो।
हो
अझै पनि छन् हेल्प गर्ने चाहिँ धेरै नै हुनुहुन्छ, तर पनि मलाई हिजो लास्ट आवरमा मात्रै थाहा भयो कि यस्तो यस्तो छ भनेर।
हजुर,
तर मेरो साथीहरूले एकदम धेरै हेल्प गर्नुभएको छ, अब एकदम इफोर्ट्स लगाउनु भएको छ।
हो
इभन खाना पनि लिएर 2-3 दिन भयो होला, खानाहरू पनि बनाएर ल्याइदिइरहनु भएको छ।
ए
खासमा चाहिँ पहिलादेखि नै फेसबुकमा पोस्टहरू देखिरहेको थियौँ हामीले, अनि दिदीहरूले सबैले देखिरहेको थियौँ, तर कहाँ अब बच्चा कहाँ छ भनेर थाहा थिएन हामीलाई।
हो
अनि मेरो मम्मीले चाहिँ कल गरेर अब गाउँकै हाम्रो अब माङ्सेबुङ दुईकै हो किर्तिपुर हस्पिटल, अब यहीँ किर्तिपुरमा बस्छौँ नि त हामी, अनि तिमीहरू नजिक छौ गएर दिदीहरूसँग गएर सबै साथीहरूसँग गएर हेर भनेर भन्नुभयो।
हो
अनि हामी चाहिँ अब दिदीलाई भेट्न आएको थियौँ यतिकै अब पर्सनल्ली।
हो
अनि त्यतिखेर चाहिँ अनि हाम्रो चाहिँ अब सबैजना दिदी हाम्रो दिदीहरूलाई चाहिँ अब एउटा हुन्छ नि सहयोग गरौँ न भन्ने भावना आयो। अनि सबैजनाले यस्तो भयो, अब एकजना उसलाई भन्यौँ हामीले, उसले उसको साथीहरूलाई भन्यो, त्यसरी त्यसरी हजुर त्यसरी नै हामीले चाहिँ फर्स्टमा चाहिँ कति कति उठेको थियो, 59,230 उठेको थियो।
हो हो, त्यो सेयरिङ गर्ने हो नि त होइन? एकदमै एकदमै
र आज चाहिँ कोरियाबाट धेरैले सहयोग गर्नुभएको थियो।
सम्पूर्णमा नमस्कार, म खेम देवान। फेरि पनि यहाँ सम्पूर्ण यहाँ बहिनीहरू देखिराख्नु भएको छ, उहाँहरू चाहिँ यहाँ काठमाडौँमा पढ्न आउनुभएको र हामीले एउटा दुःख लाग्दो भिडियो तपाईँहरूमा पस्केका थियौँ, जहाँ चाहिँ 16 महिनाको नानी तातो गाईको खोलेमा डुबेर उनको मासुका चोक्टाहरू भुइँमा झरेका थिए र उहाँलाई हतार हतार अस्पताल पुर्याउँदा पनि सम्भव नभएपछि अन्तमा काठमाडौँ नै ल्याउनु पर्यो। बच्चा बाँच्ने सम्भावना थियो तर पैसा थिएन र हामीले त्यो भिडियो पस्किसकेपछि सम्पूर्ण देश तथा विदेशबाट चाहिँ केही सहयोगहरू रकम जुट्यो भने यी बहिनीहरू हुनुहुन्छ, उहाँहरू स्टुडेन्ट, उहाँहरूले पनि हामीबाट पनि केही सहयोग सङ्कलन गरौँ भनेर उहाँहरूले पनि सहयोग गर्नुभएछ। एकदमै खुसी लाग्यो। हामी आज भर्खरै मात्रै सुर्खेतबाट आयौँ र केही सहयोग रकम बुझाएर हामी जानै लाग्दाखेरि बहिनीहरू पनि आयो र यो कुरा सुन्दाखेरि एकदमै खुसी लागेर आयो। साँचो भन्नुपर्दा हिजो ती नानीले यी बहिनीहरू जस्तो सहयोगी दाता होइन, तपाईँ जस्तो सहयोगी दाता नजुटेको भए सायद नानी आजको दिनसम्म सम्झनामा मात्रै बाँकी रहन्थ्यो होला। तर साँचो भन्नुपर्दाखेरि एकदमै नानी सुध्रेर आएको छ, अनुहार क्लियर भएको छ, अब त एकदम ठुलो आश लागेर आएको छ। म सबैभन्दा सुरुमा त बहिनीहरूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र विक्रम सर, बहिनीहरूसँग केही कुराहरू गर्नु होला है।
दर्शकवृन्द, म सधैँ भन्ने गर्छु नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द, पक्कै पनि आज हेर्नुहोस् त, ती खोलेमा डुबेका 16 महिनाको त्यो शिशु हेर्नुहोस्, त्यो भर्खर चाहिँ कोपिला फुल्न लागेको जस्तै त्यो शिशु हेर्नुहोस्। यति बेला चाहिँ पक्कै पनि हामीले माया मारिसकेको थियौँ, तर आज स्वदेश विदेशबाट चाहिँ धेरैले सहयोग गर्नुभयो। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस् ती आश लागेर आएको छ। र हेर्नुहोस्, मानवता भनेको यस्तो हुन्छ, धर्म भनेको यस्तो हुन्छ। आज त्यो शिशु हस्पिटलमा, काठमाडौँको किर्तिपुर हस्पिटलमा राखिराख्दाखेरि त्यहाँ चाहिँ यहाँ हेर्नुहोस् त सबैजना आउनुभएको छ है। कलेज पढ्ने माङ्सेबुङको हुनुहुन्छ होला, इलामको हुनुहुन्छ होला, यहीँ काठमाडौँको हुनुहुन्छ होला, कहाँ कहाँको हुनुहुन्छ होला, उहाँहरूसँगै म परिचय गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा म यताबाट स्टार्ट गरेँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ विपना ओली।
विपना ओली, केपी ओली
हजुर, को नातिनी चाहिँ होइन नि फेरि
नातिनी होइन, सम्बन्ध लाग्छ होला।
नै।
ए, घर चाहिँ कहाँनिर हो तपाईँ?
मेरो घर चाहिँ दाङ, घोराई दाङ।
ए, घोडाइदाङ।
हजुर।
ओ ओ ओ ओ हजुरको नाम?
ए, मेरो नाम चाहिँ स्वस्तिका राई हो।
घर चाहिँ
घर भोजपुर।
भोजपुर।
हजुर।
हजुरको?
हजुर नमस्ते, मेरो नाम चाहिँ साइरस योङयाङ हो, घर चाहिँ माङ्सेबुङ 2 इलाम,
सुङ्याङ्गो भनेको लिम्बू?
योङखाङ, साइरस योङयाङ।
ए, योङाङ। ओहो, उहाँको त नानीको आमा, उहाँलाई त चिनिहाल्नु पर्ला, र पनि एकचोटि परिचय बताइदिनुहोस्।
मेरो नाम इन्दिरा राई।
उहाँ शिशु ती नानीको आमा हुनुहुन्छ भने यतापट्टि गएँ। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ सुप्रिया आङदेम्बे, इलाम माई नगरपालिका 2बाट, होइन तल दानाबारी।
हजुर, माङ्सेबुङै हो? ए, दानाबारी हो।
हजुर हजुर।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सृष्टि लिम्बू, माङ्सेबुङ 2।
हजुर, माङ्सेबुङ बुद्धि।
हजुर, समाम्पे।
कुन लिम्बू पर्नुभयो? ए, सम्माम्पे। पक्कै पनि हेर्नुहोस्, आज यी नानीहरूले है सहयोग गरिराख्नु भएको छ। खाना ल्याउने है, खाना पुर्याउने, बेलुका हेर्नु आउने। पक्कै पनि हामी एउटै आकाश मुनि जन्मिएका हौँ, पक्कै पनि यसरी नै हामीले सहयोग गर्नुपर्छ भन्ने आज शिक्षा दिइरहेको छ यी चाहिँ छोरीचेलीहरूले। पक्कै पनि तपाईँहरूलाई पक्कै पनि है संसारको मान्छेले नहेरे पनि उपरवालाले चाहिँ पक्कै पनि हेर्छ है। यो धर्म कहीँ जाँदैन। तपाईँहरूलाई म भन्छु तपाईँहरूलाई पक्का पनि यसरी नै धर्म गर्दै जानु भने है तपाईँहरूको जीवनमा चाहिँ कहिले पनि चाहिँ सङ्कटहरू आउँदैन, कहिले पनि तपाईँहरूलाई चाहिँ दुख बिराम हुँदैन पक्कै पनि होइन। र यसरी सहयोग गर्दै जानुभयो भने तपाईँहरूले ह्यान्डसम ह्यान्डसम होइन बोयफ्रेन्डहरू पनि भेट्नुहुन्छ, त्यो जाँड खाने रक्सी खाने होइन त्यस्तो चाहिँ भेट्नुहुन्न है। यसरी सहयोग गर्दै जानुभयो भने, यसरी धर्म गर्दै जानुभयो भने पक्कै पनि मेरो सोचबाट हो राम्रो मान्छे पाउँछ होइन। र के भन्न चाहनुहुन्छ त अब स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले सहयोगीदातालाई
हाम्रो देश विदेशमा बसिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जति पनि सहयोग गर्नुहुने हातहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद र अझै पनि सहयोग गरिदिनु होला भन्ने अपेक्षा राख्छु म चाहिँ। र नानीको धेरै छिटो राम्रोसँग रिकभर होस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
मेरो पनि त्यही हो दाइ, अब सबैजनाले देख्नु भएको होला न्युज होइन, सबैले अब निस्वार्थ भावले सबैजनाले चाहिँ एकदमै धेरै सहयोग गरिदिनु होला होइन।
त्यही भन्न चाहनुहुन्छ?
हजुर।
म एकछिन ल, हजुर के भन्न चाहनुहुन्छ?
हजुर, सबैजना अब सहयोग गरिराख्नु भएको छ सबैजनाले, अझै पनि सहयोग गरिदिनु होला।
हजुर
बाबुको हेल्थ अहिले अलिक रिकभर भइरहेछ भनेर सुनिरहेको छौँ हामीले।
हजुर
अब सबैजनाले बेस्ट विससँगै अहिले अब सहयोग पनि गर्दै जानु होला भन्छु।
हजुर ओहो हजुर
म चाहिँ पहिला सुरुमा त हामी अब सबै उहाँहरू सबै मेरो साथीभाइहरूलाई नै धन्यवाद दिन चाहन्छु। अनि मसँगै म लगायत मेरो साथी तथा साथीको परिवारहरू, आफन्तहरू सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि नै अब धेरै सहयोग मिल्यो होइन, अनि उहाँहरूलाई पनि धेरै सहयोग भयो।
हो हो,
त्यही भएर एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँको नानीको लागि चाहिँ अझै छिटो चाँडो रिकभर होस् भनेर सबैले चाहन्छ। म पनि एकदम मनदेखि नै त्यही चाहन्छु।
अझै पनि सहयोगको आवश्यकता छ होइन? अझै पनि सहयोग पायो भने होइन अझै पनि उहाँहरूको जीवनमा चाहिँ सहज हुन्छ कि होइन?
हजुर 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 हजुर, धेरै सहज हुन्छ।
हजुर के भन्न चाहनुहुन्छ? हजुर
म पनि त्यही नै, फर्स्ट अफ अल त सबैलाई thank you होइन।
हजुर
उनीहरूले गर्दा पनि म पनि कनेक्ट भएको यहाँ खासमा चाहिँ मलाई पनि थाहा थिएन, अनि उनीहरू चाहिँ आफ्नै गाउँको रहेछ क्या, अनि उनीहरूले नै मलाई भनेर चाहिँ म आज आएको हो।
हो हो हो
आज चाहिँ म फर्स्ट टाइम आएको हो, खासमा उहाँसँग चाहिँ पर्सनली भेट्न चाहिँ पाएको छैन।
हो
र पनि अहिलेसम्म चाहिँ साइरस बहिनीले भनेअनुसार सबैले एकदम हेल्प गर्नुभएको छ, कोरियादेखि आउट कन्ट्री धेरैदेखि र पर्सनली यतैबाट पनि रिलेटिभ्सहरूले फ्यामिलीले धेरै हेल्प गर्नुभएको छ।
हो हो हो
thank you हजुरहरूलाई, एकदमै राम्रो गर्नुभयो। नचिनेर पनि कतिले त मजाले हेल्प गर्नुभएको छ नि त, सबभन्दा भनेको त ह्युम्यानिटी नै हो।
हो हो
सो सबैलाई thank you. अनि अहिले पनि अझै पनि हेल्पको चाहिँ एकदमै जरुरी छ क्या। सो हजुरहरूले नचिने पनि चिन्नै पर्छ भन्ने त छैन नि त, हामी सबै नेपाली नै हो।
हो हो हो
सो त्यो भएर चाहिँ हजुरहरू सबैले जति पनि चिन्नुहुन्छ, नचिने पनि चिने पनि हेल्प चाहिँ गरिदिनु होला।
हो
अब बाबु पनि, बाबु हो कि नानी, ऊ चाहिँ रिकभर हुँदैछ, अझै पनि हेल्पको चाहिँ एकदमै जरुरी छ।
हो हो बाबु हो
सो हजुरहरूलाई पनि एकदमै thank you भन्छु, किनभने हजुरहरूले गर्दा पनि धेरै अब यो कन्ट्री नभए पनि आउट कन्ट्रीमा पनि स्प्रेड हुन्छ नि त यो न्युज त।
धन्यवाद। हजुर हजुर सबैले अहिले त संसारले हेरिराख्नु भएको छ, संसारलाई चासो भइरहेछ नानीको अवस्था के कस्तो हुँदैछ भनेर होइन।
सो त्यो भएर हजुर
र तपाईँ त अब चिन्नुहुन्न को हो को ती नानी होइन।
हजुर
तपाईँको म सधैँ भन्ने गर्छु नि त, जन्मेर बन्छ यहाँ नाता र परिचय। पक्कै पनि हामी जन्मिसकेपछि नाता र परिचय यसरी बन्दो रहेछ। तपाईँले कोबाट चाहिँ तपाईँहरूको साथी एउटै क्लास एउटै चाहिँ क्लासमा पढ्ने,
हजुर हजुर क्लासमा चाहिँ होइन, खासमा ऊ चाहिँ सृष्टि मेरो साथी हो, हामीले पहिला सँगै जब गर्थ्यो, अनि त्यहीबाट कनेक्ट भएर अनि उसले चाहिँ मलाई अस्ति भेट भएको बेला भनेको थियो कि मेरो गाउँको यस्तो यस्तो छ कन्डिसन भनेर।
ए कलेजमा पढ्नुहुने हो? अँ हो हजुर हो
सो मैले अब आफैले पनि पर्सनली फ्यामिलीलाई पनि सबैले साथीहरूलाई पनि भनेको छु, आज जति सक्छु त्यति म हजुरलाई हेल्प गर्छु, त्योदेखि बढी पनि अरूले गर्नुहुन्छ भने चाहिँ म फेरि आउँछु हजुरलाई भेट्न।
हो
त्यही नै हो।
हो
अझै पनि छन् हेल्प गर्ने चाहिँ धेरै नै हुनुहुन्छ, तर पनि मलाई हिजो लास्ट आवरमा मात्रै थाहा भयो कि यस्तो यस्तो छ भनेर।
हजुर हजुर
तर मेरो साथीहरूले एकदम धेरै हेल्प गर्नुभएको छ, अब एकदम इफोर्ट्स लगाउनु भएको छ।
हो
इभन खाना पनि लिएर 2-3 दिन भयो होला, खानाहरू पनि बनाएर ल्याइदिइरहनु भएको छ।
हो।
सो यही नै हो,
अहिले चाहिँ के लिएर आउनुभयो तपाईँहरू यहाँनिर?
खाना प्लस पैसा नि लिएर दियो।
खाना लिएर आउनुभयो? ए पैसा पनि लिएर तपाईँहरूले सबैले उठाएर ल्याउनु भएको कि पैसा?
हजुर हजुर, आफ्नो आफ्नो पर्सनली साथीहरू रिलेटिभहरू जति जति छ सबैले।
ओ हो हो हो।
एकदमै एकदमै तपाईँहरू चाहिँ मनको पनि एकदमै सफा होइन, मनको पनि धनी भनौँ है, त्यत्तिकै सहयोग गर्नुहुने, त्यत्तिकै सहयोग गर्न चाहना हुनुहुने, चाहना रहेछ तपाईँहरूको है। फेरि राम्री पनि त्यति नै राम्री हुनुहुन्छ तपाईँहरू है। र अब अघि पनि मैले भनिसकेँ होइन, अघि पनि भनिसकेँ मैले, अब यस्तो मन सबैमा हुनुपर्छ होइन। तपाईँहरू जस्तै मन, तपाईँहरू जस्तै धारणा हामी नेपालभरि स्वदेश विदेशमा सबैजनाको भयौँ भने होइन, प्राय दुखी गरिबहरू त मरिरहेको छ नि त होइन, पैसा नभएको कारणले उनीहरू पनि त बाँच्थ्यो होला नि त होइन। नेपाल सरकारले त अब चासो लिँदैन गरिब दुखीलाई, धनी मनीलाई हुँदै चासो लिन्छ, हेर्छ होइन हरेक कुराहरूमा।
हजुर
तर हामीले यस्तै दुखी गरिब, यस्तै असहाय होइन, रोडमा हिँडिरहेका छन् कतिपय मान्छेहरू होइन, खानु नपाएर भोक तिर्खा होइन, उहाँहरूको लागि तपाईँहरूकै जस्तो मन भएको चाहिँ सबैजना भयौँ भने त हामीले केही चाहिँ व्यवस्थापन गर्न सक्ने रहेछौँ नि त होइन,
हजुर, एकदम एकदम।
हो कि होइन? र हजुर चाहिँ कोसँग जोडिनु भयो पहिला चाहिँ, कसले चाहिँ भन्नुभयो यहाँनिर चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ कसले भन्नुभयो र?
ए मलाई चाहिँ मेरै साथीले भनेको, खासमा चाहिँ उनीहरूले नै थाहा पायो होला।
ए ए
खासमा चाहिँ पहिलादेखि नै फेसबुकमा पोस्टहरू देखिरहेको थियौँ हामीले, अनि दिदीहरूले सबैले देखिरहेको थियौँ, तर कहाँ अब बच्चा कहाँ छ भनेर थाहा थिएन हामीलाई।
ओ
अनि मेरो मम्मीले चाहिँ कल गरेर अब गाउँकै हाम्रो अब माङ्सेबुङ दुईकै हो, किर्तिपुर हस्पिटल, अब यहीँ किर्तिपुरमा बस्छौँ नि त हामी, अनि तिमीहरू नजिक छौ गएर दिदीहरूसँग गएर सबै साथीहरूसँग गएर हेर भनेर भन्नुभयो।
ओ
अनि हामी चाहिँ अब दिदीलाई भेट्न आएको थियौँ यतिकै अब पर्सनल्ली।
ओहो
अनि त्यतिखेर चाहिँ अनि हाम्रो चाहिँ अब सबैजना दिदी, हाम्रो दिदीहरूलाई चाहिँ अब एउटा हुन्छ नि सहयोग गरौँ न भन्ने भावना आयो।
ओहो
अनि सबैजनाले यस्तो भयो, अब एकजना उसलाई भन्यौँ हामीले, उसले उसको साथीहरूलाई भन्यो, त्यसरी त्यसरी हजुर त्यसरी नै हामीले चाहिँ फर्स्टमा चाहिँ कति कति उठेको थियो, 59,230 उठेको थियो।
ओ हो, त्यो सेयरिङ गर्ने हो नि त होइन। एकदमै एकदमै एकदमै।
र आज चाहिँ कोरियाबाट धेरैले सहयोग गर्नुभएको थियो, त्यसमा चाहिँ हामीले 21,500 रुपियाँ उठाउन सफल भयौँ।
हजुर। हो,
प्लस उता सुप्रियाले अरू सबैले पनि अरू अरू धेरै नै रकमहरू चाहिँ दिदीहरूलाई
कसरी जुटाउँदै हुनुहुन्छ हजुरहरूले?
हामीले चाहिँ मैले नि उनीहरूबाटै थाहा पाएँ।
हो
अनि त्यहाँदेखि अब के गर्ने होला भनेर सोचाएँ कि अब यसो सल्लाह गऱ्यौँ हामीले साथीहरूसँग, अब कता कता हुन्छ आफूसँग चिनेको साथीहरूसँग 100-150 उठाएर अनि त्यही हो।
हो
अनि मैले घरबेटीलाई भनेँ, हामी बस्ने हाम्रो घरबेटी चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ क्या।
ओहो हो, एकदमै।
अनि मैले घरबेटीलाई भनेपछि अनि भोलिपल्ट चाहिँ दाइले त्यहीँ चिनेको यो किर्तिपुर टोलबाट नै 14-15 हजार उठाएको थियो क्या।
हजुर।
अनि दाइले चिनेको मान्छेहरूकोमा लगिदिएर अनि म चाहिँ हिजो दिउँसोभरि बिहानदेखि दिउँसोसम्म पैसा कलेक्ट गर्दै हिँडेको थिएँ। अनि हामी पढ्ने इन्स्टिट्युटमा सरलाई पनि भनेको थिएँ, सरले नै आएर हेरेर हेल्प गर्नुभयो।
हो
अब जति पनि अझै कति चाहिन्छ होइन, के कसो
हो हो, भन्नुहोस् भन्नुहोस्।
अनि के कस्तो हुन्छ सरले हेरेर जानुभएको छ।
हजुर हजुर
अब कति आफूले सक्ने त्यहाँ इन्स्टिट्युटबाट सक्ने सरले पनि हेल्प गर्छु भन्नुभएको छ। अनि आएर गर्नु पनि भयो उहाँहरूलाई। अनि त्यसरी नै गरिरहेको छु म चाहिँ।
हजुर
अब अलिअलि आउँदैछ त्यही।
अझै सहयोगहरू आउँदैछ।
हजुर, आउँदैछ।
हजुर हजुर।
हजुरले कसरी यो चलाउँदै हुनुहुन्छ अभियान नानीको लागि?
मेरो पनि त्यही हो सर, अब आफ्नो मान्छेहरूलाई भन्ने होइन, साथीहरूलाई भन्ने, अब सरहरूलाई भन्ने, आफूले चिने जानेको मान्छेहरू सबैलाई भन्ने होइन, अनि त्यसरी नै पैसा चाहिँ कलेक्ट भइरहेछ।
भइरहेछ।
हजुर।
हजुरले के भनिदिनुहुन्थ्यो अघि, कसरी चलाइराख्नु भएको छ तपाईँले चाहिँ अभियान? ती नानी के भनौँ नाम, नानीको नाम?
हजुर
रिदम राई।
हजुर, रिदम राईको अभियान चाहिँ कसरी चलाउँदै हुनुहुन्छ तपाईँले, कसरी सपोर्टिङ गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ अब सायद अब राम्रो काम भएर नै सबैले सपोर्ट गर्नुभयो होइन। अब एउटा फोटोको भरले अब नचिन्दै नचिनेको मान्छेहरूले होइन एउटा रिक्वेस्ट गर्दाखेरि उहाँहरूले चाहिँ बिलिभ गरेर हामीलाई धेरै नै रकम दिनुभयो होइन। अनि हामीले चाहिँ अब त्यो रकम चाहिँ एउटा उहाँहरूलाई अब एउटा अब हुन्छ नि विश्वास दिलाउनुको लागि पनि हामीले पनि अब सर्ट भिडियो बनाउँथ्यौँ, बनाएर उहाँहरूलाई चाहिँ त्यो भिडियो पठाइदिँदै पर्सनल्ली यसरी अब सोसियल मिडियामा भन्दा पनि पर्सनल्ली पठाइदिँदै त्यसरी नै गरिरहेको छौँ।
हजुर। ओ एकदमै। हजुर। ओहो
र अझै पनि धेरै सहयोग, अझै धेरै सहयोग चाहिन्छ होइन, र सबैले सहयोग गरिराख्नु भएको छ।
हजुर,
हाम्रो दिदीबहिनीहरूले पनि सबैले एकदमै धेरै लागि परेर सबैले हेल्प गरिराख्नु भएको छ, अझै गर्नु होला त्यति हो।
भन्न चाहनुहुन्छ।
हजुर।
हजुरले कसरी चलाउँदै हुनुहुन्छ?
मेरो पनि लगभग त्यही नै हो सबैकै जस्तै अब कनेक्ट भएर होइन।
हो हजुर हजुर।
अनि मैले पनि साथीभाइ प्लस
विदेशमा हुने साथीभाइ, नेपालमा हुने साथीभाइले होइन,
हजुर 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 उहाँहरूसँग सल्लाह गरेर उहाँहरूसँग रिक्वेस्ट गरेर यहाँसम्म पुग्यो, त्यही नै हो।
त्यही नै हो।
हजुर।
पक्कै पनि दर्शकवृन्द, आज यी छोरीहरूले चाहिँ यस्तो शिक्षा सिकाएको छ है। प्रत्यक्ष म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ, उहाँले बोलिसक्नु भएको छ। यसरी नै सहयोग गर्ने हो हामीले। आज यी चाहिँ नानीहरूले एकदमै चाहिँ ती शिशुको लागि चाहिँ, ती 16 महिने बच्चाको लागि चाहिँ यतिसम्म चाहिँ देश विदेशमा चाहिँ फेसबुकबाट है, टिकटकबाट, हरेक माध्यमबाट चाहिँ आज उहाँलाई चाहिँ बचाउँ अभियान लिएर हिँडिराख्नु भएको छ। त्यति मात्र कहाँ हो र, बेलुका है खाना खाने थिएन यी आमा चाहिँ उहाँको श्रीमानको यी यता दिदी हुनुहुन्छ र हेर्नुहोस् उहाँहरूले खाना बनाएर चाहिँ किर्तिपुर को हस्पिटलमा, काठमाडौँ किर्तिपुरको हस्पिटलमा खाना पुर्याउने सम्म पनि अहिले गरिराख्नु भएको छ। पक्कै पनि हामीले यही कुरा सिक्यौँ भने पक्कै पनि हामी जति पनि नेपालमा बस्ने चाहिँ नेपालमा बसोबास गर्नुहुने चाहिँ गरिब दुखीहरूले यस्तो दुःख हुँदैन होला भन्ने हामी पक्कै पनि सोच्छौँ, बुझ्छौँ। र पक्कै पनि जस्तो चाहिँ उहाँहरूको विचार छ त्यस्तै त्यस्तै सबैजना ब्युटिफुल, त्यस्तै त्यस्तै राम्री राम्रीहरू हुनुहुन्छ है, हो किन, सबै राम्री हुनुहुन्छ। र पक्कै पनि उहाँहरूले यसरी नै अभियान चलाउँदै गयो भने पक्कै पनि उहाँहरूले हजुरहरूलाई, हामीलाई सबैलाई भविष्यमा गएर है यस्तै शिक्षा सिकाउँछ, यस्तै शिक्षाले नै हामी अगाडि बढ्छौँ भन्ने पनि हामी एउटा आँट र हिम्मत पनि गरिरहेका छौँ र सोच्छौँ पनि। पक्कै पनि यो अभियान पक्कै पनि तपाईँहरूले सधैँभरि नै गरिराख्नु होला है। तपाईँहरूको त अझै छ जिन्दगी होइन, अझै चाहिँ पढ्नु छ, अझै यस्तो सिक्नु छ होइन। तपाईँहरूले आज हामीलाई सिकाउनु भएको छ, एकदमै तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
उहाँ त स्टुडेन्ट हो नि, पछि डक्टर भएर फ्रीमा उपचार गर्नु होला।
डक्टर फ्रीमा उपचार गर्नुहुन्छ होला है। यसरी नै तपाईँहरूको चाहिँ सधैँ यसरी नै जिन्दगी चलिराखोस्, एक अर्कालाई सहयोग गर्ने है, त्यो धर्म चाहिँ कहिले पनि नबिर्सिनु होला। जहिले जस्तो अहिले गरिराख्नु भएको छ नि त्यस्तो चाहिँ गरिराख्नु होला भन्न पनि चाहन्छु म है, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र हाम्रो तिनजुरे टिमको तर्फबाट है त।
र धेरै धेरै धन्यवाद बहिनीहरूलाई।
धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई भने हामी बिदा चाहन्छौँ है।
हस्, thank you.
हस्, धन्यवाद। हस् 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 हस्।
धन्यवाद।